गृहमन्त्रीमाथि छानबिन हुनु पर्यो या रवि लामिछानेमाथि छानबिन हुनु पर्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन। मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरणहरू घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो। अब मैले अर्को पनि पत्ता लगाएँ के भने अब यो विभिन्न नेताहरूलाई चाहिँ नि पीडितहरूले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ मैले मिडियाहरूमा देखेँ, उहाँ मेरा के अरे गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो या रवि लामिछानेमाथि छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन। मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा, अदालत र इभन ज्ञापन पत्रमा समेत छैन यी ज्ञापन।
राज्य व्यवस्था समितिमा बुझाएकोमा चाहिँ एक नम्बरमै थियो तपाईँ।
अनि राज्य व्यवस्था समितिले हेर्छ सहकारीको समस्या, राज्य व्यवस्था समितिले हेर्छ, बुझ्छ उसले।
थियो भनेको
ए, राज्य व्यवस्था समितिमा थियो, तपाईँले पढ्नुभएकै हो कि त्यतै भन्नुभयो?
होइन, त्यहाँ थियो।
त्यो पनि छ मसँग, एक सेकेन्ड, त्यो पनि छ नि त, तपाईँले भन्नुभयो यसमा कतै छ भने देखाइदिनु होला है। सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन।
फेरि नयाँ अफर आएको हो।
अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार।
गृहमन्त्रीज्यू, तपाईँ जस्तो बेदाग हुनुहुन्छ होला।
अर्को कुरामा एउटा सनिहाल्छु, एउटा कुरा अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय मर्यादा त्यही हो।